हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो भोइस अडिबल छ? स्क्रिन सेयर भएको छ? मलाई सुनिरहनु भएको छ है? ल, हिजोको क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला है। क्वेसन प्र्याक्टिस गर्दै गर्नु, त्यसको जस्टिफिकेसन हुन्छ। हिजो हाम्रो अलिकति टेक्निकल प्रब्लम परेको कारणले गर्दा म जोइन हुनै सकिनँ। सो हाम्रो क्लास हिजो चाहिँ हाफमै डिस्कनेक्ट भयो भनेर बुझौँ है। अब आज हामी हिजोकै कन्टेन्टबाट अगाडि बढ्छौँ। अब हिजोको कन्टेन्टमा हामीले के के पढिसकेका थियौँ त भन्दा लेबर भनेको के हो, डेलिभरी भनेको के हो, होइन? हामी सिनोनमसली यसलाई युज गरिरहेका हुन्छौँ, कहिले लेबर भन्छौँ, कहिले डेलिभरी भन्छौँ, तर यो दुईटा टर्मिनोलोजी डिफ्रेन्ट हो भन्ने कुरा हामीले हिजो डिस्कसन गऱ्यौँ। त्यसपछि हामीले नर्मल लेबरको क्राइटेरिया पढ्यौँ है। यसमा 5वटा क्राइटेरिया पढ्यौँ। अनि त्यसपछि अर्को भनेको stages of labour, first stage, second stage, third stage, fourth stage भनेर हेऱ्यौँ। र यसबाट पनि तपाईँहरूलाई धेरै क्वेसनहरू आउन सक्छ, subjective as well as objective दुइटैमा है। फर्स्ट स्टेज अफ लेबरको हामीले ड्युरेसन हेऱ्यौँ, यसलाई के भन्दो रहेछ त, cervical stage, dilatation stage, birth canal preparation stage भन्दो रहेछ भनेर हिजो हेरेका थियौँ। र अहिले लेटेस्ट अपडेट चाहिँ एक्टिभ फेज चाहिँ 5 सेन्टिमिटरबाट स्टार्ट हुन्छ भनेर डब्लुएचओले दिएको छ। र यसले यो 5 सेन्टिमिटरबाटै अहिले हामी पार्टोग्राफ पढ्छौँ। पार्टोग्राफ भनेको अहिले एलसिजी हो, लेबर केयर गाइड भन्छ, जुन आज हामी डिस्कसन गर्नेछौँ लेबर केयर गाइडमा। यो चाहिँ अहिले हाम्रो सबै हस्पिटलतिर चाहिँ लेबर केयर गाइड चाहिँ प्लट गरिन्छ, भरिन्छ। र यो चाहिँ 5 सेन्टिमिटर, जब कुनै पनि विमेन जब उसको सर्भाइकल डाइलेटेसन 5 सेन्टिमिटर हुन्छ त्यसपछि हामीले एलसिजी स्टार्ट गर्छौँ है। आज हामी एलसिजीको बारेमा पनि पढ्छौँ। त्यसपछि हामीले अर्को सेकेन्ड स्टेज अफ लेबरमा दुईवटा सब स्टेज भनेर पढेका छौँ, प्रोपल्सिभ र एक्सपल्सिभ। अर्को भनेको थर्ड स्टेज अफ लेबर, यसलाई कन्ट्रोल अफ ब्लिडिङ होइन, यो केमा कन्सर्न हुन्छ त भन्दा कन्ट्रोल अफ ब्लिडिङमा कन्सर्न हुन्छ। यो प्लासेन्टल स्टेज अफ लेबर पनि भनिन्छ यसलाई। र यो चाहिँ मल्टी र प्राइमी दुवैको लागि 15 to 30 minute हो, तर एक्टिभ म्यानेजमेन्ट गरेर 5 मिनटमा हामीले रिड्युस गर्न सक्छौँ भनेर हिजो भनेका थियौँ। अर्को फोर्थ स्टेज अफ लेबर भन्यौँ होइन, त्यो चाहिँ जब प्लासेन्टा मेम्ब्रेनहरू एक्सपेल हुन्छ त्यहाँबाट स्टार्ट हुन्छ र यो चाहिँ अब्जर्भेसनको स्टेज हो होइन, वुमेनलाई उसको बेबीलाई चाहिँ हामीले अब्जर्भेसन गर्छौँ भनेर हिजो कुरा गरेका थियौँ। त्यसपछि हामीले event of first stage of labour पनि हेऱ्यौँ, जसमा इभेन्टमा fundal dominance, polarity, contraction and retraction, formation of upper and lower uterine segment, retraction ring, cervical effacement, cervical dilatation, formation of the bag of membrane, rupture of membrane, presence of show, general fluid pressure र फिटल एक्सिस प्रेसर है, यसको बारेमा हामीले डिस्कसन गरेका थियौँ। भने सेकेन्ड स्टेज अफ लेबर पनि हामीले हिजो डिस्कसन गरिसकेका छौँ होइन। यसमा पेनको इन्टेन्सिटी चाहिँ इन्क्रिज हुन्छ, बियरिङ डाउन इफोर्ट स्टार्ट हुन्छ, अनि मेम्ब्रेन रप्चर हुन्छ, एनस ग्यापिङ हुन्छ, full dilatation of the cervix हुन्छ, प्रेजेन्टिङ पार्ट चाहिँ एपियर हुन्छ, बल्जिङ अफ पेरिनियम हुन्छ, सफ्ट टिस्यु डिस्प्लेसमेन्ट हुन्छ भन्ने कुरा गऱ्यौँ भने थर्ड स्टेज अफ लेबरमा चाहिँ प्लासेन्टा सेपरेसन हुन्छ, मेम्ब्रेन सेपरेसन हुन्छ, ब्लिडिङ कन्ट्रोल हुन्छ है। ल, अर्को भनेको हामीले active management of third stage of लेबरमा चाहिँ पहिला हामीले अक्सिटोसिन दिन्छौँ, 10 युनिट चाहिँ आइएम दिन्छ विदिन 1 मिनटमा सेकेन्ड बेबी चेक गरेर। यदि सेकेन्ड बेबी छ भने फेरि दिनु भएन है, सेकेन्ड बेबी छ छैन भनेर चेक गर्छौँ, छैन भने हामीले अक्सिटोसिन विदिन 1 मिनटमा लगाउँछौँ बच्चा डेलिभरी भएको। अनि त्यसपछि हामीले सिसिटी गर्छौँ र युटेराइन मसाज गर्छौँ। हिजो मैले भनेको थिएँ युटेराइन मसाज चाहिँ अहिले पहिला हामी स्टुडेन्ट हुँदा पनि र योभन्दा अगाडि अलिक अगाडिसम्म हामीले स्टुडेन्टहरूलाई सिकाउँदा पनि प्लासेन्टा डेलिभरी भइसकेपछि चाहिँ युटेराइन मसाज गर्ने, एभ्री 15 मिनटमा मदरलाई पनि गर्न लगाउने, सिकाउने भनेर सिकाउँथ्यौँ भने अहिले डब्लुएचओको रिकमेन्डेसन 2018को रिकमेन्डेसन अनुसार चाहिँ के छैन त भन्दाखेरि यो युटेराइन मसाज चाहिँ कन्टिन्युस गर्नुपर्छ भन्ने छैन। पहिला टोन चेक गर्ने, यदि युटेरस के छ त, अटोनिक छ भने चाहिँ हामीले, होइन, टोन मेन्टेन छैन, अटोनिक छ भने चाहिँ पिपिएचमा जान सक्छ नि त। त्यसले गर्दा हामीले युटेराइन मसाज गर्ने। यदि टोन मेन्टेन छ भने कन्टिन्युस मसाज गरिराख्नु पर्दैन, तर हामीले अब्जर्भेसन चाहिँ टोन मेन्टेन छ कि छैन भनेर चाहिँ के गर्नुपर्छ, फन्डसमाथि हात राखेर हामीले हेरिराख्नुपर्छ है। अर्को छ डिले कर्ड क्ल्याम्पिङ है। हिजो यो कुरा गर्दा गर्दै ठ्याक्कै यहाँबाटै हाम्रो क्लास डिस्ट्र्याक्ट भयो। यसमा चाहिँ डिले कर्ड क्ल्याम्पिङको कुरा छ है। अहिले चाहिँ के छ त भन्दा डिले कर्ड क्ल्याम्पिङ है। बच्चा पहिला हामीले के गर्थ्यौँ त भन्दा हामी स्टुडेन्ट हुँदा पनि र स्टुडेन्टहरूलाई पनि सिकाएको होइन, बच्चा जन्मिन साथ के गरिन्थ्यो, कर्ड क्ल्याम्प गरेर कर्डलाई कट गरिहालिन्थ्यो। कर्डलाई के गरिन्थ्यो, क्ल्याम्प गरिन्थ्यो र कट गरिन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन है। अहिले चाहिँ हामीले के भन्छ त भन्दा not earlier than 1 minute अथवा 1 to 3 मिनटसम्म पर्खिने है, 1देखि 3 मिनटसम्म पर्खिने अनि त्यसपछि मात्र कर्ड कटिङ गर्ने भन्छ। यदि बच्चा नर्मल छ भने, रिसक्सिटेसन चाहिँदैन भने है, नर्मल बेबीको लागि चाहिँ डिले कर्ड क्ल्याम्पिङ हो भनेर बुझ्नु। तर कसैलाई चाहिँ फेरि रिसक्सिटेसनहरू चाहिन्छ भने चाहिँ फेरि त्यति बेला चाहिँ डिले कर्ड क्ल्याम्पिङ भनेर बस्दैनौँ है, त्यतिखेर चाहिँ फेरि अर्ली कर्ड क्ल्याम्पिङ नै गर्नुपर्छ। डिले कर्ड क्ल्याम्पिङ भन्ने मिनिङ तपाईँहरूले के बुझ्नु भन्दा नर्मल बेबीको लागि हामीले डिले कर्ड क्ल्याम्पिङ गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। ल अब हामी आजको क्लास स्टार्ट गर्दैछौँ। ल, प्लासेन्टा सेपरेसन है। प्लासेन्टा सेपरेसनको साइनहरू के के हो त भन्दा फन्डस चाहिँ एकदमै कस्तो फिल हुन्छ भन्दा हार्ड फिल हुन्छ है, हार्ड हुन्छ, ग्लोबुलर हुन्छ र एब्डोमिनल के अरे यो चाहिँ राइज भएर abdominal at the level of अम्बेलिकसमा पुग्छ है। अर्को कर्ड चाहिँ लेनदेन हुन्छ भल्भामा है, लेनदेन जति तल तल आउँदै जान्छ है। अनि gush of blood 30 to 60 ml of blood चाहिँ के गर्छ त, भजाइनल होइन भल्भाबाट बाहिर निक्लियो, क्यानलबाट चाहिँ बाहिर निस्किन्छ 30 to 60 ml of blood। अनि विमेनले चाहिँ एब्डोमिनल पेन, त्यो प्लासेन्टा सेपरेट हुँदाखेरि चाहिँ पेन कन्ट्र्याक्सन र रिट्र्याक्सन भइरहेको हुन्छ, त्यसले गर्दा विमेनले चाहिँ एब्डोमिनल पेनको कम्प्लेन गर्छ। यो सबै के हो त, sign of separation of the placenta है। प्लासेन्टा यति भएपछि चाहिँ हामीले प्लासेन्टा सेपरेसन भयो भन्ने कुरा बुझ्नुपर्छ। प्लासेन्टा सेपरेसन दुई तरिकाले हुन्छ है, एउटा सुज मेथड, अर्को म्याथ्युज डङ्कन मेथड भनेर छ। सुज मेथड भनेको चाहिँ के हो त भन्दा center of the placenta, placenta यो हेर्न सक्नुहुन्छ, यो सुज मेथड हो। ल, यो सुज मेथड हेर्नु त सेन्टरबाट प्लासेन्टा सेपरेट भएको छ है। भने म्याथ्यु डङ्कन मेथड भनेको चाहिँ मार्जिनबाट, एजबाट यसरी चाहिँ प्लासेन्टा सेपरेसन हुन्छ भने त्यसलाई हामी म्याथ्यु डङ्कन मेथड भन्छौँ है। तर प्रायः जसो केसमा चाहिँ सुज मेथडबाट हुन्छ, यो एक नम्बरको है, सेन्टरबाटै प्लासेन्टा के हुन्छ त, सेपरेसन हुन्छ भनेर बुझ्नु पर्यो। थोरै एमाउन्टमा गस अफ ब्लड चाहिँ बाहिर निस्किन्छ भनेको है। सर ठ्याक्क तपाईँहरूले देख्नु भएको छ, डेलिभरी हुने बित्तिकै ह्वाल्ल निक्लिन्छ नि ब्लड, बच्चा डेलिभरी भएको केही समयपछि त्यहाँबाट तपाईँहरूले त्यो फिल गर्नु भएको छ होला है, बाहिर ब्लड सर निक्लेको देखिन्छ नि, गस अफ ब्लड है। यो चाहिँ 30देखि 60 ml जति ब्लड निस्किन्छ, त्यो चाहिँ sign of separation of the placenta हो है। अब हामीले ब्लिडिङ कन्ट्रोल कसरी हुन्छ त भन्दा, ब्लिडिङ कन्ट्रोल कसरी हुन्छ त भन्दा यहाँ हेर्न सक्नुहुन्छ है। अब हामीले थर्ड स्टेज अफ लेबर भनेको त ब्लिडिङ कन्ट्रोलको स्टेज हो भनेर भन्यौँ नि होइन। कसरी हुँदो रहेछ त भन्दा हामीले intermediate layer of the uterus पढेको छौँ है। यसमा मसल फाइबरहरूमा चाहिँ ब्लड भेसल्सहरू चाहिँ टाइअप हुन्छ यसरी है। ब्लड भेसल्सहरू चाहिँ मसल फाइबरमा टाइअप हुन्छ, जसले गर्दा सुचरको काम गर्छ। फिजियोलोजिकल सुचर, लिभिङ लिगेचर भनेर पढाएको थियौँ नि होइन अगाडिको क्लासमा। हो, ठ्याक्कै यो कारणले गर्दा के हुन्छ त, ब्लिडिङ कन्ट्रोल हुन्छ। नभए त कन्टिन्युस ब्लिडिङ हुनुपर्ने हो नि त। किन हुन्छ त भन्दाखेरि यही कारणले गर्दा ब्लिडिङ कन्ट्रोल हुन्छ है थर्ड स्टेज अफ लेबरदेखि।
First sign of placental separation के हुन्छ होला भन्नु त? पहिलो साइन के हुन्छ होला त? यो जिनाले जहिले कोर्नुहुन्छ, एकैछिन ल, मैले यसलाई उ गरेँ। तपाईँहरू स्क्रिन नचलाउनु न, अस्ति पनि मैले भनेको थिएँ। पक्नु ल, यहाँ हेर्नु त, यो कोर्नु भयो नि, अब मैले कसरी पढाउने भन्नु त? यहाँ अझै स्टिल आइरहेको छ। एकैछिन पक्नु ल। मैले कोरेको मैले इरेज गर्न मिल्छ, तपाईँहरूले कोरेको मैले इरेज गर्न मिल्दैन के। त्यही भएर स्क्रिन नचलाउनुहोस् न है, मेरो रिक्वेस्ट हुन्छ। स्क्रिनलाई छुँदै नछुने है, स्टुडेन्टले स्क्रिनलाई छुने नै होइन। मैले हिजो पनि भने होइन, डिस्ट्र्याक्सन हुन्छ पढाउँदा पढाउँदै के हुन्छ त, डिस्ट्र्याक्सन हुन्छ। हुन्छ। हुन्छ, अब नचलाउनु ल। ल, यसमा यो यति यति कुरा छ होइन। के हुन्छ त, फन्डस चाहिँ हार्ड फिल हुन्छ, ग्लोबुलर अनि एब्डोमिनली राइज हुन्छ एट the level of अम्बेलिकसमा, कर्ड लेनदेन हुँदै जान्छ अनि gush of blood 30 to 60 ml आउँछ होइन। अर्को भनेको वुमेनले चाहिँ एब्डोमिनल पेन चाहिँ कम्प्लेन गर्छ। अब यसमा फर्स्ट साइन के होला भन्नु त? के होला? तपाईँहरूले के पढ्नु भएको छ ल भन्नु त, म बुझाइदिइहाल्छु। गस अफ ब्लड नै हो है। हामीले गस अफ ब्लड भनेरै बुकहरूमा पनि त्यही नै हुन्छ, गस अफ ब्लड। हामीले ठ्याक्क हामीले देख्ने भनेको के हो भन्नु त? तपाईँहरूलाई first sign of placenta separation तपाईँले देख्ने के हो त? गस अफ ब्लड हो नि त, बाहिर निक्लेको होइन। सो यो चाहिँ के हो त भन्दाखेरि सबै वुमेनले कम्प्लेन गर्दैन क्या, एब्डोमिनल पेन कम्प्लेन गर्दैन, किनभने कन्ट्र्याक्सन र रिट्र्याक्सन त अगाडिबाटै सुरु भइरहेको हुन्छ है, अगाडिबाटै सुरु भइरहेको हुन्छ। झन् त्यतिखेर त त्यति धेरै कन्ट्र्याक्ट हुँदैन जुन अगाडि भइरहेको हुन्छ होइन। सो एब्डोमिनल पेन सबै वुमेनले कम्प्लेन गर्छ भन्ने छैन है। अर्को भनेको यो सबैमा फन्ड यो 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 हुन चाहिँ हुन्छ नै होइन। सो हामीले देख्ने भनेको गस अफ ब्लड बाहिर देखिन्छ नि त, 30 to 60 ml जति ब्लड चाहिँ बाहिर निक्लेको देखिन्छ। सो यो चाहिँ के हो त, फर्स्ट साइन भनेर राखिएको हुन्छ बुकतिर है। अनि तपाईँहरूलाई एउटा कुरा म भन्छु, जस्तो हामीले एक्टिभ म्यानेजमेन्ट गरिसके पछाडि यो साइन अफ प्लासेन्टा सेपरेसन हेरिराख्नुपर्छ त? प्लासेन्टा सेपरेसनको साइन हेर्ने कि नहेर्ने एक्टिभ म्यानेजमेन्ट गरेपछि? यो हेरेर बसेर मात्र हामीले सिसिटी गर्ने हो त कि के हो ल भन्नु त? ठ्याक्कै योसँग मैले त्यसलाई पनि कोरिलेट गरिहालेँ। जस्तो तपाईँले के दिनुहुन्छ त, अक्सिटोसिन दिनुहुन्छ। अब के अक्सिटोसिन दिएपछि हामी यो साइन हेरेर बसिरहन्छौँ? होइन है, यो साइन हेरेर बस्दैनौँ हामीले। अक्सिटोसिन दिएपछि सिसिटी गर्न थाल्छौँ है। हामीले active management of third stage of labour गरेको छौँ भने साइन अफ प्लासेन्टा सेपरेसन हेरिराख्नु जरुरी छैन, हामीले सिसिटी गर्ने हो। अब आएन भने छोडिदिनुपर्छ। सिसिटी फेरि दह्रो तरिकाले तान्ने गरी गर्नु भएन है, काउन्टर ट्र्याक्सन दिँदै दिँदै कन्ट्रोल कर्ड ट्र्याक्सन गर्नुपर्छ है। सो हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यसमा चाहिँ हामीले साइन अफ प्लासेन्टा सेपरेसन हेर्नु पर्दैन यदि एक्टिभ म्यानेजमेन्ट गरेको छ भने। अनि गस अफ ब्लड यो है। ल, यहाँसम्म सबैजनाले बुझ्नुभयो होला। अब त्यसपछि हामी sign and symptom of onset of labour है, के साइन एन्ड सिम्टम हुन्छ त? ट्रु अनसेट हुनुभन्दा अगाडि के के साइन एन्ड सिम्टम देखिन्छ त भन्दा ट्रु अनसेट हुनुभन्दा अगाडि लाइटेनिङ है। लाइटेनिङ भनेको थाहा छ तपाईँहरूलाई के हो? लाइटेनिङ भनेको के हो? फन्डल हाइट के हुन्छ भन्नु त? इन्क्रिजिङ वेमा, इन्क्रिजिङ ट्रेन्डमा जान्छ नि त होइन। फन्डल हाइट जति जति विक अफ जेस्टेसन बढ्यो त्यति त्यति फन्डल हाइट के हुन्छ त? इन्क्रिज हुँदै जान्छ। विक अफ जेस्टेसन अनुसारले चाहिँ फन्डल हाइट इन्क्रिज हुँदै जान्छ है, इन्क्रिज हुँदै जान्छ। विक अफ जेस्टेसन अनुसार फन्डल हाइट चाहिँ इन्क्रिज हुँदै जान्छ भने लाइटेनिङ भनेको चाहिँ के हो त भन्दा कुनै एउटा पर्टिकुलर टाइममा गएर चाहिँ के हुन्छ? फन्डल हाइट डिक्रिज हुन थाल्छ। किन भन्दाखेरि बच्चाको हेड पेल्भिक ब्रिममा इङ्गेज भइसकेपछि के हुन्छ? फन्डल हाइट घट्छ है। बच्चाको हेड पेल्भिक ब्रिममा इङ्गेज भइसकेपछि के हुन्छ? पेल्भिक यो फन्डल हाइट घट्दै जान्छ। त्यो भनेको लाइटेनिङ है। बच्चा चाहिँ अब तलतिर पेल्भिक क्याभिटीभित्र छिर्यो भन्न खोजेको। पेल्भिक ब्रिममा चाहिँ के हुन्छ त? त्यहाँनिर इङ्गेज भइसकेपछि अनि बल्ल फन्डल हाइट डिक्रिज, त्यसलाई लाइटेनिङ भनिन्छ है, लाइटेनिङ भनिन्छ। थाहा थियो होला सबैजनालाई नै। ल, अर्को छ ब्याकएक हुन्छ है। धेरै जसो वुमेनले ब्याकएकको कम्प्लेन गर्छ। अनि ब्र्याक्टन हिक्स कन्ट्र्याक्सन, यो भनेको के त भन्दाखेरि मदरलाई पेन फिल हुँदैन, तर एक्जामिनरले मदरको एब्डोमिनमाथि होइन, फन्डस नजिकै हात राख्दा कन्ट्र्याक्सन आइरहेको हुन्छ, तर मदरले पेन फिल गर्दैन। ब्र्याक्टन हिक्स कन्ट्र्याक्सन। अर्को सर्भाइकल राइपनिङ हुन्छ। एकदमै सर्भिक्स चाहिँ एडिक्वेट, अब लेबरको लागि चाहिँ प्रिपेयर हुन्छ है। अर्को सर्ज अफ इनर्जी, एक्कासी मदर चाहिँ इनर्जेटिक देखिन्छ है। अनि कसै कसैलाई डायरिया पनि हुन्छ, भजाइनल डिस्चार्ज, लिकोरिया। जति जति लेबर इन्क्रिज हुँदै गयो, त्यति त्यति ल्युकोरिया हुन्छ। सरी, के अरे, प्रेग्नेन्सी इन्क्रिज हुँदै गयो भनेको जति जति ट्राइमिस्टर बढ्दै गयो, त्यति त्यति ल्युकोरिया, थिक म्युकसहरू चाहिँ प्रोडक्सन हुन्छ, ल्युकोरियाहरू चाहिँ देखिन्छ। अर्को फल्स लेबर पेन, कसै कसैलाई ट्रु सुरु हुनुभन्दा अगाडि फल्स लेबर पेन हुन्छ। अब तपाईँहरूलाई कहिलेकाहीँ के आउँछ त भन्दा ट्रु लेबर र फल्स लेबरको डिफ्रेन्ट के छ त भनेर कहिलेकाहीँ 5 मार्क्समा क्वेसन आउन सक्छ है, ट्रु र फल्समा के डिफ्रेन्ट छ भनेर। अब ट्रु लेबर र फल्स लेबरमा डिफ्रेन्ट हेरौँ ल। पहिला फल्स लेबरलाई स्पुरियस लेबर पनि भनिन्छ भनेर बुझ्नु पर्यो है। फल्स लेबरलाई के भन्दो रहेछ? स्पुरियस लेबर भन्दो रहेछ। पेनफुल युटेराइन कन्ट्र्याक्सन कस्तो हुन्छ? रेगुलर हुन्छ है। फल्स लेबरमा इरेगुलर हुन्छ है। इन्टरभल बिट्विन पेन चाहिँ ग्रेजुअली सर्ट हुन्छ। ट्रु लेबरमा के हुन्छ त? एकदमै छिटो छिटो पेन है, कन्ट्र्याक्सन छिटो छिटो आइरहेको हुन्छ भने फल्स लेबर पेनमा चाहिँ रिमेन लङ है, लामो समय, लामो समयपछि मात्र के हुन्छ? पेन हुन्छ। इन्टेन्सिटी, जति जति ट्रु लेबरमा त के हुन्छ? सर्भाइकल डाइलेटेसन हुँदै जान्छ, सर्भिक्स पनि डाइलेट हुन्छ, यता कन्ट्र्याक्सन पनि कन्टिन्युस आइरहेको हुन्छ। अनि के हुन्छ त? इन्टेन्सिटी, पेनको इन्टेन्सिटी इन्क्रिज हुँदै जान्छ भने सेम हुन्छ यसमा है, सेम हुन्छ फल्स लेबरमा। टाइम स्टार्ट तपाईँ कहिलेदेखि हो अहिले? अनि तपाईँहरूलाई लिङ्क आउँछ त ग्रुपमा? लिङ्क त मैले ठ्याक्कै टाइममै पठाउँछु त। टाइम स्टार्ट ठ्याक्कै तपाईँहरूले लिङ्क हेर्नु पर्यो क्या। अब हेर्नु त, कतिखेर के भनेर सोध्ने नै होइन। भर्खर त स्टार्ट, भर्खर भन्दा नि आधी घन्टा जस्तो हुन लाग्यो स्टार्ट भएको। लिङ्क आउँछ, लिङ्कमा जोइन गर्ने, क्लास लिन थालिहाल्ने हो है। भर्खरै स्टार्ट भएको भन्दा नि भयो नि, 7:35बाट स्टार्ट भएको, आधी घन्टा हुनै लाग्यो अब है। ल, लिङ्क आएपछि तपाईँहरूले जोइन गरिहाल्ने नि, किन क्लासमा जोइन नगर्ने र? गरिहाल्ने नि है। लिङ्क आयो, क्लास जोइन गर्ने, बसिहाल्ने। ल, अब यसमा हेर्नु, साइट अफ पेन कहाँनिर चाहिँ पेन हुन्छ त भन्दा ब्याक र एब्डोमिनमा है। ट्रु लेबरमा के हुने रहेछ? ब्याक र एब्डोमिनमा हुने रहेछ भने है, ब्याक र एब्डोमिनमा थियो भने फल्स लेबरमा चाहिँ लोवर एब्डोमिनमा हुन्छ है, लोवर एब्डोमिनमा हुन्छ भने सर्भाइकल डाइलेटेसन र इफेसमेन्ट प्रेजेन्ट हुन्छ। ट्रु लेबर हुनको लागि त सर्भाइकल डाइलेटेसन पनि हुनु पर्यो, इफेसमेन्ट पनि हुनु पर्यो, दुइटै कुरा प्रेजेन्ट हुन्छ भने फल्स लेबरमा एब्सेन्ट हुन्छ। बल्जिङ अफ फोर वाटर प्रेजेन्ट हुन्छ भने false labour absent. Analgesic and sedation दिँदा पेन रिलिभ हुँदैन है, पेन रिलिभ हुँदैन ट्रुमा भने युजली पेन रिलिभ हुन्छ फल्समा। इनेमा, यो इनेमा अहिले लगाउँदैन, तर पनि हाम्रो यो ठ्याक्क डिफ्रेन्सिएट गर भनेर आयो भने यो कुरा अझै पनि स्टिल बुकहरूमा लेखिरहेको छ। इनेमा not relieve है, इनेमा दियो भने रिलिभ हुँदैन भने यतातिर रिलिभ हुन्छ है। जेनरल कन्डिसन बाई वकिङ, हिँड्दाखेरि पेन अझै इन्क्रिज हुन्छ है। तपाईँहरूले लेबर रुममा जानुभन्दा अगाडि एन्टिनेटल, त्यो एन्टिनेटल प्रि लेबर रुममा होइन, लेबर रुममा जानुभन्दा अगाडि एन्टिनेटलमा हुन्छ नि होइन, त्यहाँनिर चाहिँ मदरलाई हिँड्न लगाइन्छ नि, हिँड्नु भनेर भनिन्छ नि होइन। किन भन्दाखेरि वकिङले हिँड्दाखेरि चाहिँ पेन अझै इन्क्रिज हुँदै जान्छ के भनेको पेन अझै इन्क्रिज भयो भने डेलिभरी चाँडो हुन्छ नि त होइन, पेन इन्टेन्सिफाइड हुन्छ भने यता फल्स लेबर छ भने चाहिँ not इन्टेन्सिफाइड, पेन चाहिँ अझै सबसाइड हुन्छ, वकिङ गर्दाखेरि चाहिँ पेन सबसाइड हुन्छ, इन्टेन्सिफाइड हुँदैन। सो ट्रु लेबरमा युजली प्रेजेन्ट हुन्छ भने फल्स लेबरमा एब्सेन्ट हुन्छ है। ट्रु लेबरमा युजली प्रेजेन्ट हुन्छ भने फल्स लेबरमा चाहिँ एब्सेन्ट हुन्छ है। यो चाहिँ हामीले ठ्याक्कै यसै गरी चार्ट बनाएर राखिदिनु पर्छ है। एन्सर लेख्ने गर्नुहोस्, के हुन्छ त त्यो चाहिँ मार्क्स धेरै आउँछ। यहाँसम्म सबैजनाले बुझेको हो? बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? क्लियर छ। ल अब हामी अर्कोमा जान्छौँ है। Cause of onset of labour, के कारणले गर्दा लेबर चाहिँ अनसेट हुन्छ भन्ने कुरा गर्छौँ है। यसमा mechanism of initiation or onset of labour is still unknown. के कारणले गर्दा लेबर स्टार्ट हुन्छ भन्ने कुरा त्यो मेकानिजम चाहिँ स्टिल अननोन हो। तर धेरै फ्याक्टरहरू छ, जस्तै हर्मोनल फ्याक्टर, मेकानिकल फ्याक्टर है, यो फ्याक्टरहरूले गर्दा अनसेट हुन्छ लेबरको है। जस्तै हर्मोनल फ्याक्टरमा फिटल कर्टिसोल थ्योरी भनेर छ है। अर्को भनेको ओस्ट्रोजन थ्योरी भनेर छ, अर्को भनेको प्रोजेस्टेरोन विड्रल थ्योरी भनेर छ, अर्को प्रोस्टाग्ल्यान्डिन थ्योरी भनेर छ, अर्को अक्सिटोसिन थ्योरी भनेर छ। अब मेन हर्मोन अफ लेबर भनेर आयो भने त यही नै हो, अक्सिटोसिन। यहाँ हेर्नु त यो सबै के हुन्छ त, लेबर स्टार्ट हुनको लागि फिटसमा कर्टिसोलको लेभल इन्क्रिज हुनुपर्छ, ओस्ट्रोजनको लेभल पनि इन्क्रिज हुनुपर्छ मदरमा, प्रोस्टाग्ल्यान्डिन पनि इन्क्रिज हुनुपर्छ, अक्सिटोसिन त झन् मेन हर्मोन भइहाल्यो लेबरको लागि, भने प्रोजेस्टेरोन चाहिँ डिक्रिज हुनुपर्छ। यहाँबाट तपाईँहरूलाई एमसिक्यू आउन सक्छ है, यहाँबाट तपाईँहरूलाई एमसिक्यू आउन सक्छ है। के त भन्दा कसरी आउन सक्छ त भन्दा प्रोजेस्टेरोन विड्रल थ्योरी हैन, कुन चाहिँ हर्मोन डिक्रिज हुन्छ लेबर स्टार्ट हुनलाई भनेर आयो भने एमसिक्यूमा तपाईँहरूले प्रोजेस्टेरोन भनेर राइट एन्सर दिनुपर्छ। यहाँबाट क्वेसन यो मैले धेरै स्टाफ नर्सको एक्जाममा पनि यो क्वेसन दिएको छु, अनि हामीले चाहिँ मास्टर इन नर्सिङको इन्ट्रान्समा पनि यो क्वेसन आएको थियो के। कुनै कुनै क्वेसन त सजिलो आउँछ नि त त्यहाँ पनि होइन। सो मास्टर इन नर्सिङको इन्ट्रान्समा पनि लेबर इनिसिएट हुनको लागि कुन हर्मोन चाहिँ डिक्रिज हुनुपर्छ भनेर आएको थियो क्या, मलाई स्टिल अहिले याद छ, यही हो प्रोजेस्टेरोन विड्रल थ्योरी है, प्रोजेस्टेरोन विड्रल थ्योरी हो, प्रोजेस्टेरोन चाहिँ डिक्रिज हुनुपर्छ। अर्को छ मेकानिकल फ्याक्टर है। मेकानिकल फ्याक्टरमा युटेराइन डिस्टेन्सन थ्योरी र stretch of lower uterine segment. अब हेर्नु है त, यो युटेराइन डिस्टेन्सन थ्योरी चाहिँ ले चाहिँ दुईटा कुरालाई धेरै कभर गर्छ। एउटा भनेको पोलिहाइड्रामिनस होइन, पोलिहाइड्रामिनस मल्टिपल प्रेग्नेन्सीहरूमा चाहिँ के हुन्छ त भन्दा यिनीहरूमा चाहिँ एब्डोमिन एकदमै डिस्टेन्सन भएको हुन्छ, त्यसले गर्दा चाहिँ लेबर स्टार्ट हुन्छ भन्न सकिन्छ। तर प्रिटर्म लेबर पनि त हुन्छ नि, एब्डोमिन धेरै के हुँदैन, स्ट्रेच भइसकेको हुँदैन, डिस्टेन्सन भइसकेको हुँदैन, युटेराइन डिस्टेन्सन भइसकेको हुँदैन होइन, तर पनि त प्रिटर्ममा पनि त डेलिभरी त के अरे लेबर त स्टार्ट हुन्छ नि त, प्रिटर्महरूमा पनि त लेबर स्टार्ट भइरहेको हुन्छ नि त। सो प्रिटर्मलाई यसले कभर गर्दैन, तर पोलिहाइड्रामिनस मल्टिपल जेस्टेसनलाई चाहिँ के गर्छ त युटेराइन डिस्टेन्सन थ्योरीले चाहिँ कभर गर्छ है। अर्को छ stretch of lower uterine segment. अब यसलाई हामी के भन्छौँ, फर्गसन रिफ्लेक्स भन्छौँ। यसलाई के भनिँदो रहेछ, फर्गसन रिफ्लेक्स भनिँदो रहेछ। ल यसमा के के छ हेरौँ है त। जस्तो के हुन्छ त भन्दा युटेरस यो फन्डसतिरबाट कन्ट्र्याक्सन आउँछ है, कन्ट्र्याक्सन आइसकेपछि फिटस के हुन्छ, डिसेन्ट हुन्छ, तल झर्छ होइन। झरिसकेपछि अब के हुन्छ त, फिटसको हेडले चाहिँ सर्भिक्समा गएर पुस गर्छ, सर्भिक्समा गएर सर्भाइकल क्यानल सर्भिक्समा गएर के हुन्छ त, यो इन्टरनल अस होइन, सर्भिक्समा गएर के हुन्छ त, पुस गरिदिन्छ। अब यहाँ के हुन्छ, नर्भहरू हुन्छ सर्भिक्समा होइन, त्यो नर्भ इम्पल्सेसहरू चाहिँ ट्रान्समिट भएर मदरको ब्रेनमा पुग्छ है।
यहाँबाट नर्भ इम्पल्सेसहरूबाट चाहिँ त्यो ट्रान्समिट भएर मदरको ब्रेनमा पुग्छ। ब्रेनले के गर्छ त? स्टिमुलेट गर्छ पिट्युटरी ग्ल्यान्डलाई है, सेक्रेट अक्सिटोसिन, अक्सिटोसिन सेक्रेट गर भनेर ब्रेनले पिट्युटरी ग्ल्यान्डलाई के गर्छ? स्टिमुलेट गर्छ। कुन पिट्युटरीबाट निक्लिन्छ भन्नु त? अक्सिटोसिन र एन्टिडायुरेटिक हर्मोन एन्टेरियर कि पोस्टेरियर पिट्युटरीबाट, कहाँबाट निक्लिन्छ? दुईटा हर्मोन, एन्टिडायुरेटिक र अक्सिटोसिन, एन्टेरियरबाट निक्लिन्छ कि पोस्टेरियरबाट पिट्युटरी? है, पोस्टेरियर पिट्युटरीबाट के निक्लिन्छ त? अक्सिटोसिन निक्लिन्छ है। दुईटा हर्मोन हो नि त पोस्टेरियर पिट्युटरीबाट निकाल्ने, एउटा एन्टिडायुरेटिक हर्मोन, अर्को भनेको अक्सिटोसिन है। एन्टिडायुरेटिक र अक्सिटोसिन निक्लिन्छ है। अनि अक्सिटोसिनले चाहिँ ब्लड स्ट्रिमबाट युटेरसमा पुग्छ। अक्सिटोसिनले स्टिमुलेट गर्छ युटेराइन कन्ट्र्याक्सनलाई होइन। अक्सिटोसिन युटेराइन कन्ट्र्याक्सन स्टिमुलेट गर्छ, फेरि बच्चा तल झर्छ र फेरि यही प्रोसेस हुन्छ। यो साइक्लिकल साइकलमा हुने प्रोसेस हो है। जबसम्म बेबी डेलिभर हुँदैन तबसम्म यो के हुन्छ, यो साइकल चाहिँ चलिरहन्छ। यसलाई हामी फर्गसन रिफ्लेक्स भन्छौँ है, फर्गसन रिफ्लेक्स भन्छौँ। अनि तपाईँहरूलाई थाहा छ, यो अक्सिटोसिनको साइड इफेक्ट भनेको यसले एन्टिडायुरेसिसको पनि काम गर्छ भनेर भन्छौँ नि होइन, वाटर रिटेन्सन गरिदिन्छ भनेर भन्छौँ नि होइन। पछि हामी यो अक्सिटोसिनको साइड इफेक्टहरू तपाईँहरूलाई क्वेसन सोधेको छ क्या, यो अगाडिको क्वेसन पास्ट क्वेसनमा छ। पछि हामी अक्सिटोसिन पढ्दाखेरि त्यसलाई पनि म क्लियर गरिदिइहाल्छु। ल, यसमा केही क्वेसन छ यहाँसम्म? केही क्वेसन छ? Any question? ल, सबैजनाले रेस्पोन्स गर्नु त, 34 जनाले रेस्पोन्स गर्नु। छैन है। ल, क्वेसन छैन भने हामी अर्को एउटा टपिक पढौँ अनि ब्रेक लिउँला। अब मेकानिजम अफ लेबर है, यो मेकानिजम अफ लेबरको डेफिनेसन चाहिँ हामी पिसिएल पढ्दा है, म स्टाफ नर्स फर्गसन रिफ्लेक्सको, ए फर्गसन, ल ठिक छ, म फेरि भनिदिन्छु। ल, फर्गसन रिफ्लेक्स भनेको चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा यो भनेको चाहिँ जब कन्ट्र्याक्सन चाहिँ कहाँबाट स्टार्ट हुन्छ? फन्डसबाट हो नि त होइन। त्यहाँनिर अक्सिटोसिन रिसेप्टरहरू धेरै हुन्छ। सो युटेरसको अप्पर सेगमेन्ट फन्डसबाट कन्ट्र्याक्सन सुरु हुन्छ। अनि कन्ट्र्याक्सन हुँदाखेरि फिटस के हुन्छ? डिसेन्ड हुन्छ। कन्ट्र्याक्सन र रिट्र्याक्सन हुन्छ नि युटेराइन मसल होइन। कन्ट्र्याक्सन र रिट्र्याक्सन हुँदा रिट्र्याक्सन भनेको त प्रोग्रेसिभ सर्ट हुँदै जान्छ त्यो स्पेस होइन, मसल फाइबरहरू त्यहाँ माथि फन्डसतिरको सर्ट हुँदै जान्छ। अनि कन्स्ट्रिक्सन भएर चाहिँ बच्चा तल झर्छ के, त्यहाँनिर त अब स्पेस कम भएपछि बच्चा तल झर्नु पर्यो नि त होइन। सो त्यसले गर्दा डिसेन्ड हुन्छ। डिसेन्ड भएपछि फिटसको हेडले चाहिँ सर्भिक्सलाई गएर के गर्छ त? स्टिमुलेट गर्छ होइन। त्यहाँ सर्भिक्समा के हुन्छ त? त्यहाँनिर नर्भ इन्डिङहरू हुन्छ। त्यो नर्भ इन्डिङहरू चाहिँ ब्रेनमा, मदरको ब्रेनमा त्यहाँबाट इम्पल्सेस जान्छ। नर्भ इन्डिङहरूबाट चाहिँ मदरको ब्रेनसम्म इम्पल्सेसहरू जान्छ। त्यो इम्पल्सेस गइसकेपछि मदरको ब्रेनले पिट्युटरी ग्ल्यान्डलाई, पोस्टेरियर पिट्युटरी ग्ल्यान्डलाई स्टिमुलेट गर्छ टु सेक्रेट अक्सिटोसिन होइन। अक्सिटोसिन निकाल भनेर सेक्रेट गर, अक्सिटोसिन सेक्रेट गर भनेर चाहिँ स्टिमुलेट गर्छ। अनि अक्सिटोसिन सेक्रेट भइसकेपछि त्यो अक्सिटोसिन चाहिँ ब्लडबाट कहाँ पुग्छ? युटेरसमा पुग्छ। युटेरसमा अक्सिटोसिन रिसेप्टर हुन्छ। अक्सिटोसिन रिसेप्टरले रिसिभ गर्छ, फेरि कन्ट्र्याक्सन आउँछ माथि है। कन्ट्र्याक्सन आइसकेपछि फेरि के हुन्छ? बच्चा चाहिँ डिसेन्ड हुन्छ। सो बच्चा यसरी डिसेन्ड भइसकेपछि फेरि यो प्रोसेस चाहिँ साइकलमा है, यो कन्टिन्युस भइरहन्छ। जबसम्म बेबी डेलिभरी हुँदैन तबसम्म यो साइक्लिकल प्रोसेस हो, यो भइरहन्छ है। यसलाई हामी फर्गसन रिफ्लेक्स भन्छौँ है। बुझ्नुभयो होला। अब हामीले यो मेकानिजम अफ लेबर चाहिँ मैले पिसिएल पढ्दाखेरि यो डेफिनेसन याद गरेको, अहिलेसम्म पनि आँखा चिम्म गरेर पनि यो डेफिनेसन भन्न सकिन्छ, किनभने त्यो बेलाको बेला भनौँ न, त्यतिखेर अब यङ एज होइन, अनि यङ एज भन्दा नि एडोलेसेन्ट भनौँ न, जे कुरा पनि याद हुने। अहिले त त्यस्तो हुँदैन नि त। अहिले त हामी अब अलि एजिङतिर गइयो गइयो नि त, होइन? 30+ भइसकेपछि त, 40+ चाहिँ होइन, 30+ हो नि त। अलिकति एजिङको प्रोसेस त सुरु भयो नि त। अनि पहिला जस्तो चाहिँ याद हुँदैन रहेछ क्या अहिले। जतिसुकै तपाईँले याद गर्न खोजे तापनि डेफिनेसनहरू त्यो पहिला जुन डेफिनेसनहरू फरर याद हुने त्यसरी हुँदैन रहेछ क्या। त्यो डेफिनेसन याद गरेको अहिलेसम्म आँखा चिम्म गरेर यो डेफिनेसन भन्न सकिन्छ क्या। यो भनेको के त भन्दा series of movement that occur on the head in the process of adaptation during its journey through pelvis is called mechanism of labor, होइन? यो चाहिँ हेडमा हुने एउटा सिरिज अफ मुभमेन्ट हो, जुन चाहिँ आउटर वर्ल्डमा आउनको लागि, होइन, पेल्भिसको माध्यमबाट, होइन? त्यो जर्नी चाहिँ कहाँ त भन्दा पेल्भिसबाट आउटर वर्ल्डमा आउनको लागि, पेल्भिस हुँदै आउटर वर्ल्डमा आउनको लागि हेडमा हुने, होइन, मुभमेन्ट। त्यो पेल्भिसलाई एडाप्टेसन गर्नको लागि हेडमा हुने मुभमेन्टलाई चाहिँ हामी मेकानिजम अफ लेबर भन्छौँ। त्यो सिरिज अफ मुभमेन्ट हुन्छ है, त्यसलाई हामी के भन्छौँ? मेकानिजम अफ लेबर भन्छौँ है। कहिलेकाहीँ डिफाइन मेकानिजम अफ लेबर भनेर पनि आउन सक्छ, तर अहिलेसम्मको पास्ट क्वेसनमा चाहिँ छैन है। अब यसमा के हुन्छ? लाई कस्तो हुनुपर्छ त? नर्मल हुनको लागि लङ्गिट्युडनल हुनु पर्यो। अब म यो भन्दिनँ लाई लङ्गिट्युडनल भनेको के हो भनेर, किनभने मैले अगाडि नै पढाइसकेको छु। एटिट्युड गुड फ्लेक्सन हुनुपर्छ, प्रेजेन्टेसन भर्टेक्स हुनुपर्छ। इङ्गेजिङ डायमिटर एपीमा सब अक्सिपिटो ब्रिग्मेटिक 9.5 सेन्टिमिटर हुन्छ, ट्रान्सभर्समा बाइपराइटल 9.5 सेन्टिमिटर हुन्छ। यो चाहिँ नर्मल लेबरको चाहिँ इङ्गेजिङ डायमिटर, जहाँ चाहिँ भर्टेक्स प्रेजेन्टेसन भएको छ भने इङ्गेजिङ एपी र ट्रान्सभर्स डायमिटर। पोजिसनमा एलओए आरओए, डिनोमिनेटर चाहिँ अक्सिपुट। यो चाहिँ के भयो त? नर्मल है। अब यहाँ हेर्न सक्नुहुन्छ है, जस्तो अस्ति तपाईँहरूले मलाई हिजो इभेन्ट लेख्दाखेरि स्टेप बाई स्टेप लेख्नुपर्छ भनेर सोध्नुभयो नि, त्यसमा पर्दैन है। इभेन्टमा तपाईँहरूले स्टेप बाई स्टेप लेख्नु पर्दैन, तर मेकानिजम अफ लेबरमा चाहिँ तपाईँहरूले स्टेप बाई स्टेप लेख्नुपर्छ है। त्यस कारणले गर्दा मैले एउटा यहाँ फर्मुला it फाइस रिल भनेर बनाइदिएको छु। It फाइस रिल। It भनेको, इडी भनेको चाहिँ इङ्गेजमेन्ट डिसेन्ट, एफ भनेको फ्लेक्जन, I भनेको internal rotation of the head, C भनेको crowning of the head, extension of the head, E भनेको restitution of the head, internal rotation of the shoulder, external rotation of the head, lateral flexion and expulsion of the body है। यो चाहिँ हाम्रो it फाइसरिल भनेर याद गर्नु होला है। It फाइसरिल भनेर याद गर्नु होला। इङ्गेजमेन्ट, इङ्गेजमेन्ट भनेको के हो त? पेल्भिक ब्रिममा बच्चाको हेड आएर इङ्गेज हुनुलाई इङ्गेजमेन्ट भनियो है। डिसेन्ट भनेको के त भन्दा डिसेन्ट यहाँनिर 2 नम्बरमा छ, तर यो थ्रु आउट the labour चाहिँ बच्चा तल तलतिर डिसेन्ट भइरहेको हुन्छ है। है, आउटर वर्ल्डमा आउनको लागि बच्चा चाहिँ through out the labour descend हुन्छ। अर्को फ्लेक्जन है, जति जति पेल्भिसभित्र पस्यो त्यति त्यति के हुन्छ? बच्चा चाहिँ फ्लेक्स हुन्छ है, flexion। Internal rotation of the head भन्छ। अब internal rotation of the head म तपाईँहरूलाई देखाउँछु ल। एलओए अथवा आरओए छ भने है, यो हेड चाहिँ इन्टरनल रोटेट भएर यहाँनिर 1/8 सर्कल अथवा 45 डिग्रीमा चाहिँ यसरी सर्कल भएर चाहिँ यो के हुन्छ त? सिम्फासिस प्युबिसमा आउँछ है। यसलाई हामी internal rotation of the head भन्छौँ। 1/8 सर्कल अथवा 45 डिग्रीमा रोटेट भएर चाहिँ सिम्फासिस प्युबिसमा आउँछ। यसलाई के भन्छौँ? Internal rotation of the head। अर्को छ crowning of the head, head crowning है। क्राउनिङ भनेको के त भन्दा क्राउनिङ हुनुभन्दा अगाडि एउटा इभेन्ट हुन्छ, त्यसलाई क्राउनिङ भनिँदैन है। जस्तो क्राउनिङ हुनुभन्दा अगाडि चाहिँ कन्ट्र्याक्सन आउँदा के हुन्छ? बच्चाको हेड देखिन्छ। रिल्याक्सेसन हुँदा बच्चाको हेड देखिँदैन, त्यो भनेको क्राउनिङ होइन। क्राउनिङ भन्दा ठ्याक्क अगाडिपट्टिको मुभमेन्ट भयो है त्यो। क्राउनिङ भनेको चाहिँ के हो त भन्दा कन्ट्र्याक्सन जाँदाखेरि पनि, कन्ट्र्याक्सन नहुँदा पनि यदि पेल्भिक आउटलेटमा चाहिँ बाइपराइटल डायमिटर देखिन्छ भने त्यसलाई हामी क्राउनिङ भन्छौँ है। कन्ट्र्याक्सन नहुँदाखेरि पनि, रिल्याक्सेसनको अवस्थामा पनि पेल्भिक आउटलेटमा बाइपराइटल डायमिटर चाहिँ देखिन्छ भने त्यसलाई क्राउनिङ अफ हेड भन्छौँ है। अर्को एक्सटेन्सन अफ the हेडमा couple of theory use हुन्छ। अब यो कपल अफ थ्योरी भनेको बुझ्नु ल, कहिलेकाहीँ तपाईँहरूलाई एक्सटेन्सन अफ the हेडमा कुन थ्योरी युज हुन्छ भनेर आउँछ, Couple of theory. Couple of theory भनेको चाहिँ के हो त भन्दा, यहाँ हेर्न, म तपाईँहरूलाई एउटा फिगरै बनाएर देखाउँछु ल। यो चाहिँ मदरको एब्डोमिन, यो चाहिँ पेल्भिस भनेर बुझ्नु ल। अनि यहाँ एउटा बच्चा छ है, फिटस छ, यहाँ एउटा बच्चा छ भनेर बुझ्नु। अब के हुन्छ त भन्दा कन्ट्र्याक्सन माथिबाट स्टार्ट हुन्छ है, फन्डसतिरबाट। अनि यो बच्चा के हुन्छ? डिसेन्ट हुन्छ। अब यो बच्चा, यो माथिबाट कन्ट्र्याक्सन आउँदाखेरि चाहिँ बच्चालाई के गर्छ त कन्ट्र्याक्सनले? डाउनवार्ड जा अनि आउटवार्ड निक्ली भन्छ, किनभने पेल्भिस त गुटर सेपको हुन्छ नि त। सो डाउनवार्ड जा अनि आउटवार्ड निक्ली भनेर भन्छ। भने जति जति बच्चा तल आयो, पेल्भिसले के गर्छ? अपवार्ड जा अनि आउटवार्ड निक्ली भन्छ। पेल्भिस त तल तल जाने ठाउँ छैन नि त, यसरी बाहिरतिर निस्किने ठाउँ छ नि त, होइन? बुटर सेपको छ नि त। त्यसले गर्दा डाउनवार्ड जा अनि आउटवार्ड जा भन्छ माथिपट्टिको कन्ट्र्याक्सनले। तलपट्टि पेल्भिसमा आइसकेपछि अपवार्ड जा अनि आउटवार्ड जा भन्छ है। अनि एउटा यस्तो कन्डिसन आउँछ जसमा चाहिँ अपवार्ड र डाउनवार्ड प्रेसर चाहिँ के हुन्छ? न्युट्रल भइदिन्छ र आउटवार्ड प्रेसरले चाहिँ जित्छ है। त्यस्तै गर्दा के हुन्छ? बच्चा चाहिँ बाहिरतिर एक्सटेन्सन हुन्छ, हेड चाहिँ एक्सटेन्सन हुन्छ, पेल्भिसबाट बाहिर निस्किन्छ है, हेड एक्सटेन्सन हुन्छ। यो बुझ्नुभयो? यसलाई हामी कपल अफ थ्योरी भन्छौँ है। अर्को छ रेस्टिट्युसन अफ the head है। यो चाहिँ भिजिबल प्यासिभ मुभमेन्ट हो। तपाईँहरूले यदि एक्सपर्ट हुनुहुन्छ, डेलिभरी लिनुभएको छ भने चाहिँ बाहिरबाटै देखिने मुभमेन्ट हो, बाहिरबाट देखिने मुभमेन्ट हो। किन चाहिँ हामीले यो मुभमेन्ट देख्छौँ त भन्दा भित्रपट्टि internal rotation of the shoulder हुन्छ, बाहिरपट्टि चाहिँ external rotation of the head हुन्छ। जुन यहाँनिर चाहिँ के अरे, internal rotation of the head हुँदाखेरि ट्विस्ट भएको हेड चाहिँ अब यहाँ आएपछि के हुन्छ? रोटेसन भएर चाहिँ के हुन्छ त? मिल्छ, नर्मल उसमा आउँछ है। Internal rotation of the shoulder हुन्छ भित्रतिर, बाहिरतिर चाहिँ external rotation of the head हुन्छ। यो भनेको चाहिँ रेस्टिट्युसन अफ the head हो। भिजिबल हामीले प्यासिभ मुभमेन्ट देख्छौँ है, हामीले केही गर्नै पर्दैन, आफै त्यो मुभमेन्ट त्यहाँ भइरहेको हुन्छ है। त्यसपछि ल्याटरल फ्लेक्सन भएर चाहिँ एक्सपल्सन हुन्छ, बेबी चाहिँ आउटर वर्ल्डमा आउँछ। जस्तै यहाँनिर छ होइन, यो प्रोसेसहरू भयो, engagement, descent, flexion, internal rotation हुन्छ होइन, एक्सटर्नल रोटेसन, यहाँ रेस्टिट्युसनको कुरा छ होइन, यो यहाँनिर छ, एक्सटेन्सन कम्प्लिट भयो, यहाँ एक्सपल्सन है। अनि हामीले नमस्ते टेक्निकमा बसेर अनि बच्चालाई चाहिँ के गर्छौँ त? बाहिर आउटर वर्ल्डमा निकाल्छौँ है। बुझ्यो यहाँसम्म? मेकानिजम अफ लेबर बुझ्नुभयो? बुझ्नुभयो? ल, बुझ्नुभयो भने अर्को एउटा टपिक पनि जाउँ अनि ब्रेक लिउँला ल। अब हामीले म्यानेजमेन्ट है, म्यानेजमेन्ट तपाईँहरूलाई म्यानेजमेन्ट चाहिँ मैले मजाले लेखिदिएको छु नर्सिङ प्रोसेस अप्लाई गरेर, तर म यहाँ चाहिँ ठ्याक्क सर्टकटमा पढाउँछु है त। म्यानेजमेन्ट अफ the uncomplicated लेबरको लागि चाहिँ म्याटर्निटी वार्डमा के गर्नुपर्छ? एडमिसन गर्नुपर्छ, ओरल फ्लुइड र फुड दिनुपर्छ, भजाइनल र पेरिनियल एरिया क्लिन गर्नुपर्छ है। अनि मोबिलिटी र पोजिसन, पहिला पहिला पो लिथोटोमी पोजिसनमा राख्ने, लिथोटोमी पोजिसनमा मात्र डेलिभरी गराउने होइन भन्ने खालको थियो होइन। एकैछिन ल, म भनिहाल्छु, क्राउनिङको भनिदिनु न भन्नुभयो, म भन्छु एकछिन, यो सकौँ अनि म भनिदिन्छु है। मोबिलिटी र अहिले चाहिँ के भन्छ त भन्दाखेरि मोबिलिटी र पोजिसन है, लिथोटोमीमै राखेर मात्र लेबर हुनुपर्छ भन्ने छैन। हामी स्टुडेन्ट हुँदा, मास्टर्सको स्टुडेन्ट हुँदा, हस्पिटलमा पोस्टिङ हुँदाखेरि चाहिँ अल फोर पोजिसनमा राखेर मदरलाई डेलिभरी गराएको थियौँ, प्राइमीलाई है, एउटा पनि टियर भएको थिएन। भनेपछि लिथोटोमी पोजिसनमै राख्नुपर्छ भन्ने छैन है। वुमेनको प्रिफरेन्स अनुसार चाहिँ पोजिसनमा राखेर बर्थ गराउने भन्छ अहिले। हुन त हाम्रो हस्पिटलतिर स्टिल प्र्याक्टिस छैन, किन प्र्याक्टिस छैन भनेर पनि म भनिदिन्छु, किनभने त्यो अनुसारको नर्स पेसेन्ट रेसियो मेन्टेन छैन होइन। नर्स पेसेन्ट रेसियो मेन्टेन नभएपछि त्यो एउटा स्टाफले धेरै वर्कलोड हुन्छ, उसले गर्नै सक्दैन यो। तर यदि हाम्रो नर्स पेसेन्ट रेसियो मेन्टेन गर्ने अनि यो मिडवाइफरी पढेकोले नै त्यहाँनिर एएनसीमा काम गर्ने ट्रेनिङहरूले लिएकोले काम गर्ने हो भने हामीले पोजिसन र मोबिलिटी मेन्टेन गरेर डेलिभरी गराउन सक्छौँ है। तर हाम्रो त्यो नर्स र पेसेन्टको रेसियो मेन्टेन नभएर पनि यो सबै काम गर्न हामी भ्याउँदैनौँ। तर हाम्रो रिकमेन्डेसन थ्योरीमा चाहिँ के छ त भन्दा वुमेनको प्रिफरेन्स अनुसार चाहिँ डेलिभरी गराउने भन्छ, कुन पोजिसनमा उसले प्रिफरेन्स गर्छ।
यदि कम्प्लिकेटेड छैन भने, होइन, लेबर कम्प्लिकेटेड छैन, मदर कम्प्रोमाइज छैन, बेबी कम्प्रोमाइज छैन भने मदरको प्रिफरेन्स अनुसार त्यो पोजिसनमा बसेर डेलिभरी गराउने भन्छ। अनि हिँड्न पनि दिने, मोबिलिटी पनि हुनुपर्छ। मोबिलिटीले गर्दा लेबर प्रोग्रेस हुन्छ। अर्को पुसिङ, हामीले एक्सपल्सिभ फेजमा चाहिँ इन्करेज गर्ने पुसिङको लागि, होइन। कसरी चाहिँ अब हामीले यो चाहिँ पुसिङ भनेको टोटल्ली मदरले गर्ने काम हो है, हामीले जस्ट इन्करेज मात्र गर्ने भन्छ। एक्सपल्सिभ फेजमा चाहिँ हामीले उसले पुस गर्दाखेरि हामीले सपोर्ट गर्ने है, उसको अर्जलाई हामीले सपोर्ट गर्ने आउँदाखेरि है, त्यो पुसिङको लागि पनि हामीले सपोर्ट गर्नुपर्छ भन्छ। अर्को छ prevention of probable complication of the normal third stage labour, होइन। यसमा एक्टिभ म्यानेजमेन्ट गर्ने थर्ड स्टेज अफ लेबरको, प्लासेन्टा मेम्ब्रेन र अम्बेलिकल कर्डलाई एक्जामिन गर्ने र यदि कम्प्लिट छ कि छैन त्यो पनि हेर्ने, के अरे एबनर्मल केही कन्डिसन छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ। र एभ्री मदरलाई चाहिँ एटलिस्ट पनि 2 आवर चाहिँ मोनिटर गर्ने। पोस्टनेटल सिट हुन्छ भनेर भन्यौँ नि, हिजो हामीले कुरा गरेका थियौँ नि, त्यसमा 15 15 15 15 चारवटा 15 15 मिनटमा लिने 1 घन्टा भयो, त्यसपछि 30 30 मिनटमा लिने अर्को 1 घन्टा, टोटल 2 घन्टा चाहिँ हामीले कन्टिन्युस मदर र उसको बेबीलाई चाहिँ मोनिटर गर्नुपर्छ भन्छ है। अनि all mother after delivery should be observe for bleeding। सबै मदरलाई डेलिभरी पछाडि चाहिँ ब्लिडिङको लागि अब्जर्भ गर्ने, उनीहरूको भाइटल प्यारामिटर, जेनरल कन्डिसन चाहिँ हेरिराख्नुपर्छ भनेर भन्छ। सबैभन्दा धेरै कुन पिरियडमा छ म्याटर्नल डेथ, कुन पिरियडमा छ ल भन्नु त? हामीले पढ्यौँ नि अस्ति। सबैभन्दा धेरै म्याटर्नल डेथ कुन पिरियडमा छ? एन्टिनेटल हो कि इन्ट्रानेटल हो कि पोस्टनेटल पिरियडमा? पोस्टनेटल है, हो। पोस्टनेटल पिरियडमा धेरै म्याटर्नल डेथ छ, तर स्टिल हाम्रो कतिपय ठाउँमा पोस्टनेटल वार्डमा डक्टरको भिजिट समेत हुँदैन, एकदमै नेग्लेक्टेड छ क्या पोस्टनेटल वार्ड। तर खासमा भन्ने भने म्याटर्नल डेथ त्यही एरियामा धेरै छ है। कतिपय ठाउँमा हामी जाँदाखेरि पनि, हामीले कति स्टुडेन्ट हुँदाखेरि पनि, मास्टर्सको स्टुडेन्ट हुँदाखेरि हामीले कति धेरै कम्प्लेन गरेका थियौँ होइन, पोस्टनेटल वार्डमा डक्टरले भिजिटै नगर्ने, झन् त्यहाँ चाहिँ धेरै कम्प्लिकेसन आउन सक्ने एरिया भिजिटै नगर्ने। अनि फ्यामिलीलाई पनि कस्तो हुँदो रहेछ भने प्रेग्नेन्ट हुँदा चाहिँ अलिक धेरै केयर गर्ने होइन, पोस्टनेटल पिरियडमा चाहिँ अलिकति लेस कन्सर्न, बच्चातिर धेरै कन्सन्ट्रेट हुने के मदरभन्दा पनि है। त्यसले गर्दा पनि के छ त भन्दा केयरहरू राम्रोसँग हुन सक्दैन, जसले गर्दा म्याटर्नल डेथ हुने चान्सेस पनि इन्क्रिज भएर जान्छ, कम्प्लिकेसन आउने त्यतिखेरै हो है। सो यो चाहिँ हामीले याद गर्नुपर्छ। तपाईँहरूलाई मैले नर्सिङ प्रोसेस अप्लाई गरेरै यो पठाइदिन्छु नोट है, कसरी लेख्ने भनेर। ल, हाम्रो फर्स्ट सेसनको हिजोको बाँकी रहेको क्लास सक्यौँ। अब आज हामी पार्टोग्राफ र लेबर केयर गाइड यसको बारेमा हामी डिस्कसन गर्छौँ आफ्टर ब्रेक है त। ब्रेक पछाडि हाम्रो डिस्कसन यसमा हुन्छ नि, क्वेसन एन्सर डिस्कस, त्यसपछि क्वेसन एन्सर डिस्कसन गर्छौँ। भोलिदेखि चाहिँ हामी कम्प्लिकेसन अफ लेबर चाहिँ स्टार्ट गर्छौँ है, कम्प्लिकेसन अफ लेबर स्टार्ट गर्छौँ। ल ल, सबैजनालाई 5 मिनट ब्रेक है त, ब्रेक पछि कन्टिन्यू गरौँला। ल ल, सुरु गरौँ, ल सुरु गरौँ है। अब हामी पार्टोग्राफबाट सुरु गर्छौँ है। पहिला पार्टोग्राफ पढ्छौँ, त्यसपछि लेबर केयर गाइड पढ्छौँ, अनि क्वेसन एन्सर गर्छौँ। पार्टोग्राफ भनेको चाहिँ के हो त भन्दा पार्टोग्राफ तपाईँहरू सबैजनाले नै पढ्नु भएको छ। एउटा कम्पोजिट ग्राफिकल रेकर्डिङ हो, जसमा के के कुरा रेकर्डिङ गरिन्छ त भन्दा फिटसको कन्डिसन, प्रोग्रेस अफ लेबर र म्याटर्नल कन्डिसन, यो तिनवटा कुरालाई के गरिन्थ्यो त रेकर्ड गरिन्थ्यो। फिटलको कन्डिसन, प्रोग्रेस अफ लेबर र म्याटर्नल कन्डिसन, तिनवटा कुरालाई रेकर्ड गरिन्थ्यो है। अब अहिले खासै पार्टोग्राफ युज गर्दैन, यो चाहिँ तिनवटा कुरामा थियो भने यो चाहिँ एउटा सिङ्गल सिट अफ पेपर थियो है। सबै कुरा रेकर्ड गर्नको लागि एउटा सिङ्गल सिट अफ पेपरले चाहिँ रेकर्ड गरिन्थ्यो, मा रेकर्ड गरिन्थ्यो। र यो कन्सेप्ट चाहिँ कहाँबाट सुरु भयो त भन्दा फ्रिडम्यान भन्नेले पहिलोचोटि पार्टोग्राफ भन्ने रेकर्ड, यो लेबर प्रोग्रेसलाई रेकर्ड गर्नको लागि पार्टोग्राफ बनाएका थिए होइन फ्रिडम्यान भन्नेले।
इन्ट्रोड्युस गरे। पछि डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ के गर्यो त भन्दा एक्सटेन्सिभली टेस्ट गर्यो र मोडिफाइड पार्टोग्राफ निकाल्यो है। योभन्दा अगाडि हामीले जुन पार्टोग्राफ भनेर चलाउँथ्यौँ नि, होइन, त्यो मोडिफाइड पार्टोग्राफ हो। कहिलेकाहीँ यो क्वेसन पनि आउन सक्छ। डब्लुएचओले त्यो पहिला जुन पार्टोग्राफ हामीले चलाउँथ्यौँ, त्यो मोडिफाइड पार्टोग्राफ हो है। कहिलेकाहीँ कम्पोजिट पार्टोग्राफ भनेर पनि तपाईँहरूलाई झुक्क्याउन एन्सर राखिदिइरहेको हुन्छ, डिस्ट्र्याक्टर हो त्यो, तर मोडिफाइड पार्टोग्राफ चाहिँ राइट एन्सर हुन्छ है। अघि कसले मलाई चाहिँ ऊ भन्नुभएको थियो है, क्राउनिङको भनिदिनु भन्नुभएको थियो। म अहिले लास्टमा भन्छु ल, मैले बिर्सेछु त्यहाँ ठ्याक्क बिचमा पढाउँदा पढाउँदै। म लास्टमा क्राउनिङको बारेमा तपाईँलाई भनिदिन्छु है। अब यसको के छ त भन्दा, के थियो त भन्दा एक्टिभ फेज 4 सेन्टिमिटर सर्भाइकल डाइलेटेसनबाट स्टार्ट गर्ने भन्ने थियो यसको प्रिन्सिपल है। उद्देश्य भनेको चाहिँ के थियो त भन्दा 4 सेन्टिमिटरबाट स्टार्ट गर्ने, अनि ल्याटेन्ट फेज चाहिँ 8 घन्टाभन्दा बढी हुनु भएन र एक्टिभ फेजमा पुगिसकेपछि भनेको 4 सेन्टिमिटर सर्भाइकल डाइलेटेसन भइसकेपछि सर्भाइकल डाइलेटेसन एटलिस्ट पनि 1 सेन्टिमिटर पर आवर हुनुपर्छ, त्योभन्दा कम हुनु हुँदैन भन्थ्यो है। Should not be slower than 1 centimeter per hour है हुनुपर्छ। एक्टिभ फेजमा पुगेपछि 1 घन्टामा 1 सेन्टिमिटर बढ्नुपर्छ भन्ने थियो। भने पर भजाइनल एक्जामिनेसन चाहिँ 4 आवरली गर्ने, इन्फ्रिक्वेन्टली गर्ने, किनभने म्याटर्नल के हुनसक्छ, इन्फेक्सनहरू हुनसक्छ नि, इन्फेक्सनहरू इन्ट्रोडक्सन हुनसक्छ, बच्चामा पनि इन्फेक्सन जान सक्छ, मदरमा पनि इन्फेक्सन हुनसक्छ भनेर इन्फ्रिक्वेन्टली 4 आवरली गर्ने। यदि इन्डिकेट छ भने बिचमा पनि गर्न सक्यो, तर युजली चाहिँ 4 आवरली गर्ने भन्ने थियो है। र पार्टोग्राफमा चाहिँ प्री टेस्ट लाइन हुन्छ है, प्री टेस्ट लाइन हुन्थ्यो पहिला होइन, थियो। अनि धेरैवटा लाइनहरू चाहिँ नकोर्ने भनेर थियो, फर्दर कन्फ्युजन हुन्छ, प्री टेस्ट लाइनमै कोर्ने भनेर भनेको थियो है। अहिले म देखाउँछु पनि। अनि जस्तो दुईवटा लाइन थियो, अलर्ट लाइन र एक्सन लाइन भनेर थियो। अनि यो अलर्ट लाइनलाई क्रस गरेर एक्सन लाइनमा पुग्नको लागि चाहिँ एटलिस्ट पनि 4 आवर चाहिँ के हुनुपर्छ, लेबर प्रोग्रेसमा चाहिँ डिले हुनु पर्यो है। लेबर प्रोग्रेसमा राम्रो कन्डिसनहरू आएन, डिले भयो भने चाहिँ यो 4 आवर पछि चाहिँ एक्सन लाइनमा पुग्थ्यो। अनि एक्सन लाइनमा पुगेपछि अन्नेसेसरी एक्सन चाहिँ गर्ने होइन, तर हामी वेट एन्ड वाच, अलर्ट भएर बस्नुपर्छ भन्ने खालको कन्डिसन थियो। मदर र फिटसमा कम्प्रोमाइज आउनु हुँदैन भन्ने खालको, आयो भने चाहिँ इन्टरभेन्सन गर्ने, नत्र नगर्ने भन्ने थियो है यसमा पनि। भने अब यसमा यहाँ हेर्न सक्नुहुन्छ होइन, पार्टोग्राफमा माथिपट्टि टपमा वुमेनको इन्फर्मेसन, जसमा हस्पिटल नम्बर, कम्पोनेन्टहरू है पार्टोग्राफको, name, age, gravida, parity, LMP, EDD, date and time of admission, time of membrane rupture, onset of true labour, यो सबै कुरा राखिन्थ्यो माथिपट्टि। त्यसपछि पार्ट वानमा चाहिँ फिटसको कन्डिसन हेरिन्थ्यो। यसमा फिटल हार्ट साउन्ड सुनिन्थ्यो होइन। फिटल हार्ट साउन्ड चाहिँ 120देखि 160 नर्मल मानिन्छ बियुएनसी सेन्टरमा भने सियुएनसी सेन्टरको लागि 100देखि 180 बिट्स पर मिनट है। यो तपाईँहरूलाई मैले बियुएनसी भनेको के हो, सियुएनसी भनेको के हो पढाइसकेको छु। अर्को लाइकर, एम्नियोटिक फ्लुइड होइन, क्लियर छ भने सी लेखिन्थ्यो, म्युकोनियम स्टेन छ भने एम, ब्लड स्टेन छ भने बी, मेम्ब्रेन इन्ट्याक्ट थियो भने आई। अर्को moulding of the fetal skull होइन, बोनहरू चाहिँ सेपरेटेड छन् भने 0 होइन, अनि एकअर्कासँग अलिकति मात्र टच भएको छन् भने, जस्ट टच मात्र छन् भने +1, बोन ओभरल्याप भएको छ तर रिड्युस हुनसक्छ भने +2, भने बोन ओभरल्यापै छैन होइन, सरी, बोन एकदमै ओभरल्याप भयो, रिड्युस गरी गर्न सकिँदैन भने +3 है। बोन सेपरेट छ भने 0, बोनहरू थोरै जस्ट टच मात्र गरेको छन् भने +1, बोन चाहिँ ओभरल्याप बट रिड्युसेबल छ भने +2, bone overlap but not reducible छ भने +3 है। यो चाहिँ के भयो त? Foetal condition. यो तिनवटा कुरा हेरिन्थ्यो फिटल कन्डिसनमा, एउटा एफएचएस, लाइकर र माउल्डिङ हेरिन्थ्यो है। अनि पार्ट टूमा चाहिँ progress of labour, cervical dilatation, descent of the head, uterine contraction, यो तिनवटा कुरा चाहिँ हामीले मेनली हेर्थ्यौँ है। Cervical dilatation, descent of the head, uterine contraction. त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ के थियो त? ड्रग्स र आइभी फ्लुइडहरू थियो, अहिले म देखाउँछु है। अनि हामीले युटेराइन कन्ट्र्याक्सन चाहिँ फन्डसमाथि हात राखेर लिन्थ्यौँ।
यसको फ्रिक्वेन्सी र ड्युरेसन है, फ्रिक्वेन्सी र ड्युरेसन हेर्छौँ है। जसमा फ्रिक्वेन्सी भनेको चाहिँ के हो त भन्दा 10 मिनट हात राखेर हेर्दा कतिपल्ट कन्ट्र्याक्सन आयो होइन, 1 times, 2 times, 3 times। जस्तो यो ड्युरेसन के छ त, यहाँ दुईचोटि कन्ट्र्याक्सन आएको छ, फर्स्ट कन्ट्र्याक्सन, सेकेन्ड कन्ट्र्याक्सन, दुईचोटि भयो, फ्रिक्वेन्सी 2 है। ड्युरेसन भनेको चाहिँ के त भन्दा how long do they last, यो एउटै कन्ट्र्याक्सन कति टाइम, कति सेकेन्डसम्म रहन्छ, त्यसलाई हामी के भन्छौँ, ड्युरेसन भन्छौँ। लेस देन 20 छ भने mild contraction, between 20 to 40 सेकेन्डसम्म छ भने मोडरेट कन्ट्र्याक्सन, अनि मोर देन 40 सेकेन्ड छ भने स्ट्रङ कन्ट्र्याक्सन। यहाँ यसरी हामीले प्लट गर्थ्यौँ है। लेस देन 20 छ भने डट डट डट, अनि 20देखि 40 छ भने अब्लिक, अनि मोर देन 40 छ भने चाहिँ पुरै यसरी बनाइन्थ्यो ब्ल्याक है। त्यसपछि पार्ट थ्रीमा हामीले म्याटर्नल कन्डिसन हेर्थ्यौँ है, vital sign, urine output, uterine भन्न आयो, युरिन आउटपुट र युरिन फर प्रोटिन, यति तिनवटा कुरा हेरिन्थ्यो। र पल्स चाहिँ हामीले एभ्री 30 मिनटमा रेकर्ड गर्थ्यौँ र यसरी डट गरेर मार्क गर्थ्यौँ है। पल्सलाई 30 मिनटमा हेर्छौँ। ब्लड प्रेसर एभ्री 4 आवरली, अनि यसरी मार्क गर्ने, यसरी एरो जस्तो डबल एरो चाहिँ मार्क गर्ने यसरी है। टेम्परेचर एभ्री 2 आवरमा लिन्थ्यौँ है, अनि रेकर्ड गर्थ्यौँ। डिग्री सेन्टिग्रेडमा गर्छौँ है, डिग्री सेन्टिग्रेडमा गर्थ्यौँ। अनि अलर्ट र एक्सन लाइनको कुरा गरिहालेँ अघि नै है। अब यहाँ हेर्न सक्नुहुन्छ पार्टोग्राफ तपाईँहरूले यस्तो थियो है। यहाँनिर माथिपट्टि हाम्रो अघि कम्पोनेन्टमा के थियो, माथिपट्टि चाहिँ वुमेनको इन्फर्मेसनहरू थियो। त्यसपछि यो बच्चाको होइन के हेर्थ्यौँ त, एउटा फिटल हार्ट रेट हेर्थ्यौँ, फिटल को सेक्सनमा एम्नियोटिक फ्लुइड र माउल्डिङ हेर्थ्यौँ है। एम्नियोटिक फ्लुइड सिसिसी भनेर लेखेको छ, क्लियर छ, माउल्डिङ छैन। फिटल हार्ट रेट चाहिँ इन्क्रिज डिक्रिज भइरहेको छ तर नर्मल रेन्जमै छ है। अनि अर्को हामीले लेबरको प्रोग्रेस हेर्थ्यौँ होइन, यसमा cervical dilatation, descent of the head र एम्नियोटिक, अर्को के हेर्थ्यौँ भन्नु त, descent of the head, cervical dilatation र अर्को के हेर्थ्यौँ, के युटेराइन कन्ट्र्याक्सन है। तिनवटा कुरा हेर्थ्यौँ यहाँ तलपट्टि युटेराइन कन्ट्र्याक्सन चाहिँ है। यसमा के छ त, मोडरेट कन्ट्र्याक्सन 1 2 3 4वटा आएको रहेछ, मोडरेट 1 2 3 4, मोडरेट 1 2 3 4, मोडरेट 1 2 3 4, स्ट्रङ दुईटा आएछ है, दुईटा होइन चारवटा स्ट्रङ है। 1 2, यसमा चाहिँ कस्तो छ भने 1 2 3 4, यो एकचोटि हेर्दाखेरि चारवटा स्ट्रङ कन्ट्र्याक्सन, यसमा पनि चारवटा, यसमा पाँचवटा, यसमा पनि फेरि पाँचवटा स्ट्रङ कन्ट्र्याक्सन है। अनि यसरी यहाँनिर एक्सन लाइनको साइडतिर चाहिँ हामीले सिभिडी एट यति पिएममा भयो, लाइभ फिमेल इन्फ्यान्ट होइन, वेट लेख्छौँ र अपगार स्कोर पनि लेख्छौँ यहाँनिर है। अपगार स्कोर यहाँ छ, type of delivery, date and time, single, alive, sex of the baby, Apgar र बर्थ वेट, यति कुरा चाहिँ हामीले यहाँ रेकर्ड गर्छौँ है। अनि पछाडि पनि पार्टोग्राफको पछाडितिर पनि फिल गर्नुपर्ने हुन्छ है। अनि मदरको कन्डिसन यसरी तल यहाँ त पल्स डट गरेर पल्स यहाँनिर पल्स फ्लक्चुएट छ है, नर्मल रेन्जमै फ्लक्चुएसन छ। बिपी अनि डिग्री सेन्टिग्रेडमा हामीले के गर्यौँ, टेम्परेचर रेकर्ड गऱ्यौँ, अनि युरिन फर प्रोटिन, एसिटोन र कति भोल्युममा चाहिँ युरिन भएको छ यो पनि हेर्छौँ है। यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि यो चाहिँ हेरिरहेको हुन्छौँ है। अब अर्को छ लेबर केयर गाइड है। यो त हाम्रो पार्टोग्राफ भयो होइन, हाम्रो अर्को लेबर केयर गाइड भनेर छ है, लेबर केयर गाइड भनेर छ। अहिले हामीले भर्ने भनेको चाहिँ लेबर केयर गाइड हो। लेबर केयर गाइड भनेको चाहिँ 2018मा रिकमेन्डेसन गर्यो डब्लुएचओले, intrapartum care for positive child birth experience भनेर है। यो चाहिँ डब्लुएचओको लेबर केयर गाइड है। लेबर केयर गाइड चाहिँ के भयो त आयो। लेबर केयर गाइडमा चाहिँ पार्टोग्राफ भन्दा के फरक छ भन्ने कुरा हामी हेर्छौँ ल। यो कसलाई भर्ने त labour care guide? All women regardless of their risk status है। High risk women may require additional and specialized monitoring and care भनेको सबै वुमेनलाई चाहिँ लेबर केयर गाइड प्लट गर्नु पर्यो, हाई रिस्कलाई अझै एडिसनल केयर चाहिन्छ भनेर भनेको छ। वेन कहिले भर्ने? Initiate when women enters active phase of first stage of labor, 5 centimeter or more cervical dilatation regardless of her parity and membrane status. Membrane intact भए पनि, मेम्ब्रेन इन्ट्याक्ट नभए पनि, रप्चर भए पनि, होइन? कहिले भर्ने त भन्दा 5 सेन्टिमिटर भएपछि। यसको प्यारिटी प्राइमी होस्, मल्टी होस्, जेमा पनि हामीले के गर्नु पर्यो? 5 सेन्टिमिटर भएपछि भर्न सुरु गर्ने वेन भन्दा है। अर्को छ वेयर, कहाँ भर्ने त? कहाँ कहाँ भर्ने भन्दा all level of care in health facility. The plan of action will vary depending on the level of care. Level of care अनुसार प्लान अफ एक्सन चाहिँ भ्यारी हुनसक्छ, तर एलसिजी चाहिँ हरेक हेल्थ फेसिलिटीमा भर्नुपर्छ भन्छ है। कसलाई? सबै वुमेनलाई। हाई रिस्क छ भने अझै स्पेसल एटेन्सन दिनु पर्यो। कतिखेर भर्ने? जब 5 सेन्टिमिटर सर्भिक्स डाइलेट हुन्छ, भर्न स्टार्ट गर्नु पर्यो। र वेयर भन्दा अल हेल्थ फेसिलिटीमा है। तर फेसिलिटी वाइज सिओएनसी छ भने प्लान अफ एक्सन डिफ्रेन्ट हुनसक्छ, बिओएनसी सेन्टर छ भने प्लान अफ एक्सन डिफ्रेन्ट हुन सक्छ भनेर बुझ्ने। अब हेर्नु है त, कम्पोनेन्ट कतिवटा रहेछ भनेर हामीले बुझ्नु पर्यो ल। कम्पोनेन्टमा सातवटा कम्पोनेन्ट है। एक नम्बरमा identifying information and labour characteristics at admission है। कम्पोनेन्ट अहिले म देखाउँछु, सातवटा component: supportive care, care of the baby, care of the women, labour progress, medication र सेयर्ड डिसिजन मेकिङ। यो एउटा राम्रो कुरा हो है। लेबर केयर गाइडको राम्रो कुरा भनेको सेयर्ड डिसिजन मेकिङ भनेर छ है। अब यहाँ हेर्न सक्नुहुन्छ ल। यो भनेको के हो त? सेक्सन 1 है। सेक्सन 1मा के के भर्दो रहेछ भन्दा name, parity, labour onset, active diagnosis होइन, एक्टिभ लेबर डायग्नोसिस डेट कहिले भयो, मेम्ब्रेन रप्चर कहिले भयो, रिस्क फ्याक्टर केही छ कि होइन, कुन टाइममा भयो मेम्ब्रेन रप्चर, यो सबै छ। र रिस्क फ्याक्टर, रिस्क फ्याक्टर भन्ने बित्तिकै अगाडि उसको के छ त? मल्टिपल प्रेग्नेन्सी लस भएको छ कि, आइयुएफडीहरूको हिस्ट्री छ कि होइन, अथवा एनिमियाहरू छ कि, कार्डियक डिजिज हो कि, के छ त उसमा रिस्क फ्याक्टर होइन, त्यो कुरा चाहिँ लेख्नुपर्छ। अनि अलर्ट कोलम भनेर छ है यसमा। अलर्ट कोलममा चाहिँ के छ? यसरी माथि टाइम लेखिन्छ माथि, अनि तलपट्टि आवर्स गरिन्छ, फर्स्ट र सेकेन्ड स्टेज है। यहाँ अब यो सेक्सन 1मा यो भए चाहिँ सेक्सन 2मा के छ त भन्दा यो अलर्ट भनेर दिएको छ है। अलर्ट कोलम भनेर चाहिँ के केमा अलर्ट हुने भनेर दिएको छ। एकछिनमा म यहाँ देखाउँछु ल। यसमा सेक्सन 2मा चाहिँ कम्पेनियनसिप, मदरसँग कोही हेल्प गर्ने मान्छे छ कि छैन। यस why छ, एस छ भने वाइ लेखिन्छ, नो एन छ भने नो लेखिन्छ, नो छ भने चाहिँ एन लेखिन्छ। र वुमेन डिक्लाइन्स होइन, उसलाई चाहिँदैन भन्छ भने वुमेन डिक्लाइन्स डी लेखिन्छ। पेन रिलिफ छ भने एस, पेन रिलिफ छैन भने नो। वुमेन डिक्लाइन, म पेन सहन्छु, म दिन्न, मेडिसिनहरू लिन्न अथवा कुनै पनि पेन रिलिफ मेजरहरू चाहिँ म गर्दिनँ भन्छ भने women declines. Oral fluid S छ भने एस, छैन भने no, women declines D one. Posture, supine पोजिसनमा सुतेको छ भने एसपी लेख्नु पर्यो, मोबाइल छ भने एमओ लेख्नु पर्यो है। यो चाहिँ अब अलर्ट हेर्ने त, अलर्ट के के रहेछ? एन भनेको अलर्ट रहेछ, नो है। कम्पेनियनसिप छैन भने एन भनेको नो। यो अलर्ट, हामी अलर्ट हुनु पर्यो मिडवाइफहरू। पेन रिलिफ नो, हामी अलर्ट हुनु पर्यो। ओरल फ्लुइड नो, हामी अलर्ट हुनु पर्यो। हामीले अब के गर्नु पर्यो? प्लान अफ एक्सन गर्नु पर्यो। पोस्चर है, पोस्चर चाहिँ एसपी, सुपाइन छ भने हामी अलर्ट हुनु पर्यो, उसलाई अरू नै पोजिसनमा हामीले बस्नको लागि भन्नु पर्यो है। के के रहेछ? Companion, pain relief, oral fluid र पोस्चरको कुरा छ यो सेक्सन 2मा। अब सेक्सन 3मा चाहिँ बेबीको है, यसमा हेर्न सकिन्छ है। बेसलाइन एफएचएस 110भन्दा कम, 160 or more है। 110भन्दा कम छ भने पनि हामी अलर्ट हुनु पर्यो, 160 अर मोर छ भने पनि हामी के गर्नु पर्यो? अलर्ट हुनु पर्यो, मोर छ भने है, 160 मोर छ भने। फिटल हार्ट रेट डिसिलिरेसन, यो पछि म पढाउँछु। यसमा लेट डिसिलिरेसन छ भने अलर्ट हुनु पर्यो है। पछि म पढाउँछु तपाईँहरूलाई डिसिलिरेसनको कुरा। एम्नियोटिक फ्लुइडमा म्युकोनियम थिक छ भने, +3 छ भने अलर्ट हुनु पर्यो। ब्लड स्टेन छ भने पनि अलर्ट हुनु पर्यो। पोजिसनमा पोस्टेरियर, बच्चाको फिटल पोजिसनमा पोस्टेरियर ट्रान्सभर्स छ भने अलर्ट हुनु पर्यो। क्यापुट 3+ छ भने अलर्ट हुनु पर्यो। मोल्डिङ 3+ छ भने अलर्ट हुनु पर्यो। यो सबै अलर्ट हुने ठाउँ भयो, यहाँ लेख्दै जानु पर्यो है। अर्को सेक्सन 4। सेक्सन 4मा पल्स, वुमेनको कन्डिसनमा पल्स 60भन्दा कम, 120भन्दा माथि छ भने अलर्ट।
Systolic BP less than 80, more than 140 छ भने alert। Diastolic BP more than or equal to 90 छ भने alert। Temperature less than 35 छ भने पनि अलर्ट हुनु पर्यो, मोर देन 35 point 37.5 छ भने पनि अलर्ट हुनु पर्यो है। इक्वल टु अथवा मोर देन 37.5 छ भने अलर्ट हुनु पर्यो टेम्परेचर। युरिनमा प्रोटिन 2+, एसिटोन 2+ छ भने अलर्ट हुनु पर्यो है। यो विमेनको सेक्सन भयो। अर्को छ सेक्सन 5मा लेबर प्रोग्रेस है। लेबर प्रोग्रेसको कुरा छ। यसमा कन्ट्र्याक्सन चाहिँ less than or equal to 2 पनि हुनु भएन, अलर्ट हुनु पर्यो। र के हुनु पर्यो त? 5भन्दा बढी भयो भने पनि अलर्ट हुनु पर्यो, हाइपर स्टिमुलेसन पनि हुनु भएन। ड्युरेसन अफ कन्ट्र्याक्सनमा लेस देन 20 छ भने पनि अलर्ट हुनु पर्यो, मोर देन 60 छ भने पनि अलर्ट हुनु पर्यो है। अब सर्भिक्स, यसमा चाहिँ अब यो 5 सेन्टिमिटर, 5 सेन्टिमिटरमा यहाँ प्लट गर्छौँ होइन। अनि त्यसपछि हामीले 6 आवर्समा चाहिँ होइन, जस्तो 5 सेन्टिमिटर्स यो 6 our cross गर्नु भएन क्या, यो बढ्दै जानु पर्यो। सर्भिक्स चाहिँ माथि माथि हो होइन, 7 यो 2 आवर्सभन्दा 9 सेन्टिमिटर भएपछि 2 आवर्सभन्दा बढी डिले चाहिँ हुनु भएन। 5 सेन्टिमिटर भएपछि 6 आवर्सभन्दा बढी डिले हुनु भएन। सर्भिक्स चाहिँ डाइलेट हुँदै जानु पर्यो। 6 आवरभन्दा बढी भयो भने त्यो एबनर्मल भयो, अलर्ट हुनु पर्यो। 6 सेन्टिमिटरमा पुगेपछि 5 आवरभन्दा बढी भयो भने अलर्ट हुनु पर्यो। त्यसपछि प्रोग्रेस छैन भने अलर्ट हुनु पर्यो, डाइलेट छैन भने है। यो कुराहरू लेखेको छ। भने अर्को डिसेन्ट अफ the head, यो चाहिँ 5, 4, 3, 2, 1, 0, यो अगाडिकै जस्तो हो। यसमा अलर्ट भन्ने छैन, यसको अलर्टको कुरा छैन है। ल, अर्को छ मेडिकेसन। अब हामीले के के दियौँ त? अक्सिटोसिन दिएको छौँ, unit per litre, drops per minute लेख्नु पर्यो। मेडिसिनहरू केही दिएको छौँ कि त्यो लेख्नु पर्यो। आइभी फ्लुइड के दिइरहेको छौँ सेक्सन 6मा लेख्नु पर्यो लेबर केयर गाइडमा। अर्को छ सेक्सन 7मा सेयर्ड डिसिजन मेकिङ। अब हेर्नु है त, माथिपट्टि कम्पेनियन चाहिँ नो छ भने एकछिनको लागि है, कम्पेनियनको कोलममा नो छ भने अब हामीले यहाँ के गर्नु पर्यो? एसेसमेन्टमा चाहिँ कम्पेनियन नो छ भनेर लेख्नु पर्यो। अनि प्लान अफ एक्सन, अब अफर कम्पेनियनसिप है। प्लान अफ एक्सनमा के गर्नु पर्यो? अफर कम्पेनियनसिप है, कम्पेनियन चाहिँ खोज्ने। जस्तै अब पेन चाहिँ उसलाई के भएको छ त? नो एन है, पेन रिलिफ छैन भनेर भन्छ भने उसले के गर्, प्लान फर फार्माकोलोजिकल अथवा non pharmacological pain relief measure plan गर्नु पर्यो है। वुमेनले फ्लुइड खाएको छैन भने, नो छ भने अब इन्करेज फर फ्लुइड इन्टेक यहाँ प्लान अफ एक्सनमा गर्नु पर्यो है। यो चाहिँ यसरी चाहिँ के गर्यो, एसेसमेन्ट अनुसार चाहिँ एक्सन पनि हामी बनाउँदै जान्छौँ र एक्सन पनि गर्न लगाउँछौँ है। बिरामीलाई चाहिँ त्यो एक्सन गरेर देखाउँछौँ है। अनि इनिसियल भनेको छ नि, यो इनिसियल भनेको चाहिँ जस्तो मैले 5 सेन्टिमिटर भएपछि लेबर केयर गाइड भरेँ होइन। अब मेरो यहाँ नाम के भयो त? एपी भनेर भयो है, एपी भनेर लेख्नु पऱ्यो मैले। अब हेर्नु है, पहिला पहिला हामीले पार्टोग्राफ कसले भर्यो कसले भर्यो हुन्थ्यो। अब यहाँ त जसले भर्यो र उसको ड्युटीमा चाहिँ के भयो त? उसले राम्रोसँग नहेरेर कम्प्लिकेसन अराइज भयो भने चाहिँ ऊ फस्ने भयो के। जस्तो म एलिसा पोखरेल होइन, मैले यतिखेर मेरो भरेँ, अब फेरि म अर्कोमा पनि मेरै भरेँ, अब मेरो ह्यान्डओभर दिएपछि अर्कोले आएर एसकेले भर्यो अरे होइन, एसकेले भर्यो, फेरि यता पनि एसकेले भर्यो, अब फेरि उसले ह्यान्डओभर दियो अर्कोलाई होइन। यसरी लेख्दै जानुपर्छ है, यसरी लेख्दै लेख्दै जानुपर्छ। यो चाहिँ के भयो त भन्दाखेरि लेबर केयर गाइड भयो। यति नै हो। सेम यो के अरे फुल उसमा स्क्रिनमा हेर्नुहुन्छ भने यस्तो हुन्छ, यसको पछाडिपट्टि पनि हुन्छ है। यही हो लेबर केयर गाइड। म तपाईँहरूलाई पठाइ पनि दिउँला, अगाडि पछाडिको पिक्चरै पठाइदिन्छु। लेबर केयर गाइड भनेको यही नै हो। बुझ्यो है? बुझ्नुभयो? लेबर केयर गाइड आज अलिक नयाँ कुरा पढाएँ मैले। तपाईँहरू कतिजना त अपडेटेड नै हुनुहुन्थ्यो होला, कतिजना चाहिँ हुनुहुन्न थियो। मैले नयाँ कुरा पढाएँ जस्तो लाग्छ है कसै कसैलाई चाहिँ। ल, अब हामी अलिकति यो क्राउनिङ भन्नुभएको थियो नि। क्राउनिङ भनेको चाहिँ के भन्दा क्राउनिङ हुनुभन्दा अगाडि एउटा फेज आउँछ नि, जसमा चाहिँ मदरलाई कन्ट्र्याक्सन आउँदा फिटसको हेड देखिन्छ है पेल्भिक आउटलेटमा, कन्ट्र्याक्सन नआउँदा देखिँदैन। त्यो चाहिँ क्राउनिङ होइन। क्राउनिङ भनेको चाहिँ जब कन्ट्र्याक्सन नहुँदा पनि है, कन्ट्र्याक्सन नहुँदा पनि पेल्भिक आउटलेटमा चाहिँ बाइपराइटल डायमिटर बेबीको देखिन्छ भने त्यसलाई हामी क्राउनिङ भन्छौँ भनेर भनेको मैले।
ठ्याक्कै क्राउनिङभन्दा अगाडिको एउटा फेज हुन्छ, त्यसलाई नै क्राउनिङ भनिराखेको हुन्छ कि त्यो चाहिँ क्राउनिङ होइन है। ल, अब भोलि हामी के पढ्छौँ म सर एकपल्ट भनिदिन्छु ल, अनि त्यसपछि तपाईँहरू पनि अलिअलि पढेर आउनुहुन्छ नि त। भोलि हामी इपिजोटोमी पढ्छौँ। इपिजोटोमी, यसलाई यो पेरिनियल टियरको डिग्री, रिपेयर कसरी गरिन्छ, अनि हामी म्यानेजमेन्ट अफ कम्प्लिकेसन अफ लेबरमा fetal distress, maternal distress, cord prolapse, prolonged labour, obstructed labour, rupture of uterus, premature अथवा prolonged rupture of membrane, amniotic fluid embolism, shoulder dystocia, cord prolapse, rupture of uterus, postpartum hemorrhage, retained placenta, obstetric shock, uterine inversion, vulval hematoma, यिनीहरू हेर्छौँ है। अब एक दुई दिनमा सकिन्छ। जस हाम्रो आज के बार? मङ्गलबार, बुधबार, बिहिबार, बिहिबारसम्ममा लगभग यो सकिन्छ होला, बिहिबार शुक्रबारसम्ममा। अनि त्यसपछि हामी मिड सी सुरु गर्छौँ। अनि तपाईँहरूलाई क्वेसन एन्सर अस्ति पठाएको पनि डिस्कसन गराउँछु। अनि त्यसपछि मिडवाइफरीको कोर्स चाहिँ सक्यो हाम्रो है। ल, अब हामी एकछिन क्वेसन एन्सर डिस्कसन गरौँ। सबैजना एक्टिभ हुने ल क्वेसन एन्सर डिस्कसन गर्दा। ल, क्वेसन सुरु गरौँ है त। Abnormal labour is also called भनेको छ eutocia, dystocia, spurious labour, false labour. एबनर्मललाई dystocia भन्छ है, एबनर्मल लेबरलाई डिस्टोसिया भन्छ। Which of the following hormone is decrease to initiate the true labour? Oxytocin, oestrogen, prostaglandin, progesterone. Progesterone है, अघि पनि मैले भनेको थिएँ, यसै गरी क्वेसन आउँछ ल। When contraction comes every 2 to 3 minutes and lasts for more than 40 seconds, women enter into which stage? Latent, active, transitional, propulsive. 2 देखि 3 मिनटमा कन्ट्र्याक्सन आउँछ र 40 second, more than 40 second हुन्छ भने वुमेन कुन चाहिँ स्टेजमा इन्ट्री गर्यो भन्ने कुरा। बी होइन है, सी हो। ट्रान्जिसनल स्टेजमा पुग्छ, एक्टिभमा होइन। एक्टिभमा यति छिटो छिटो आउँदैन है, 2 देखि 3 मिनटमा आउँछ है। र यो चाहिँ ट्रान्जिसनल फेज हो, ट्रान्जिसनल फेजमा इन्ट्री गर्यो, 40 सेकेन्डभन्दा अलिकति लामो आउँछ। ल, अर्को छ the phase which start from full dilatation of the cervix up to the descent of the presenting part to the pelvic floor is propulsive phase, expulsive phase, transitional phase, active phase. Phase propulsive है, ए हो नि त राइट एन्सर। ए सबैजना एक्टिभ हुनु है। ल, the visible passive movement of the head due to untwisting of the neck due to external rotation of the head is called extension of the head, crowning of the head, internal rotation of the head, restitution. के हो भिजिबल प्यासिभ मुभमेन्ट भनेको? मैले अघि के भनेको थिएँ? रेस्टिट्युसन भनेको होइन? भिजिबल प्यासिभ मुभमेन्ट रेस्टिट्युसन हो नि है। ल, अब नझुक्किने है, भर्खर पढेको छ। The expulsive force of uterine contraction aided by voluntary contraction of the abdominal muscle is called retraction, bearing down effort, descent, taking up of cervix.
भोलन्टरी कन्ट्र्याक्सन भन्ने बित्तिकै मदरले एड गर्ने हो है। यसलाई के भन्छ? यस है, बियरिङ डाउन इफोर्ट। यस, ल थाहा पाउनुभयो है। बियरिङ डाउन मदरले एड गर्छ के, त्यसलाई बियरिङ डाउन इफोर्ट भन्छ। ल, bearing down effort is initiated by which reflex? Ferguson reflex, stretch reflex, knee reflex, spinal reflex. Ferguson reflex, yes. सबैजना एक्टिभ हुने है, एक्टिभ हुनु होला। Ferguson reflex. अर्को छ, immediately after delivery which nursing step is taken first? Palpate the uterus for next baby हैन, चेक गर्नको लागि, नेक्स्ट बेबी चेक गर्नको लागि हामीले के गर्छौँ? पाल्पेट the uterus है। Is the sequence of active management of the third stage. CCT, oxytocin fundal massage, oxytocin CCT fundal massage, fundal massage oxytocin CCT, oxytocin fundal massage CCT. ल तपाईहरुले भने जस्तै बी राइट एन्सर हो। पहिला अक्सिटोसिन दिन्छौँ विदिन 1 मिनेटमा, नेक्स्ट बेबी चेक गरेर त्यसपछि हामीले सिसिटी गर्छौँ र फन्डल मसाज गर्छौँ। Oxytocin should be given within minute of the delivery. ल 1 मिनेट है, 1 मिनेट अफ डेलिभरी। ल आजलाई हाम्रो लगभग 9 पनि बज्यो, यति नै गरौँ। अब भोलिको क्लासमा हामी पढ्ने कुरा मैले भनिदिइसकेको छु, एमसिक्यू पनि डिस्कसन गर्छौँ, तपाईँहरू पनि पढेर आउने। त सबैजनालाई गुड नाइट है त, पढ्नु होला राम्रोसँग।